उहाँ के रहेछ त भन्नुहुन्छ भने बाघै रहेछ क्या, बुझ्नु भएको छ नि, बाघै रहेछ क्या। म किन भन्दैछु त भन्नुहुन्छ भने डोटीबाट तपाईँको गण्डकी प्रदेशमा आएर भेटनरीबाट तपाईँको एक नम्बर निकाल्ने भने त बाघले निकाल्ने त हो नि, स्यालले त निकाल्दैन नि होइन, भने बाघले निकाल्ने हो क्या। त्यो भएर म यसो हेरेँ उहाँको नाम पनि बाघ रहेछ, यो बाघ किन राख्यो भने एकछिन त मैले सोचेँ पनि होइन, पछि आज सोधौँला भन्ने मानेको थिएँ। पर त्यो भएर के हो भने साथीहरू आत्तिनु चाहिँ पर्दैन। हेर्नुहोस् त, गण्डकी तपाईँको त्यही डोटीबाट आएर गण्डकीबाट तपाईँको एक नम्बरमा चाहिँ भेटनरी सेवा अन्तर्गत एक नम्बर नाम निकालेर उहाँ मन्त्रालय पोस्टिङ हुनुभएको छ, ठिक छ। अनि गण्डकी प्रदेशको भूमि व्यवस्था कृषि काममा भूमि व्यवस्था तथा सहकारी मन्त्रालय पोस्टिङ हुनुभएको छ। र त्यस्तो त्यो ठाउँबाट सुदूरपश्चिमको त्यो बेल्टाबाट आएर त्यो सम्भवतः के हो भने अलिकति पूर्वको तुलनामा पश्चिमतिर बिस्तारै विकासहरू चाहिँ अलिकति स्लो रेसमा हुन्छ, यहाँलाई थाहा छ। त्यो लेभलबाट आएर गण्डकीबाट नम्बर वानमा नाम निकालेर बुझ्नु भएको छ नि, ठिक छ। त्यो त अवश्य नाम निकाल्दा मैले भनेको छु, एक नम्बर नाम निकाल्दा त मैले भने डाक्टर साहबको, त्यसपछि मेरो र संस्थाको तपाईँको छाती त तपाईँको चौडा हुन्छ वास्तव, बाहिर हिँड्दा त कहिलेकाहीँ यसो छाती यस्तो गराएर चाहिँ फुलाएर हिँड्नुपर्ने अवस्था हुन्छ। त्यस कारण के हो भन्नुहुन्छ भन्नुहोस्, एक नम्बर निकाल्ने भने सामान्य जोक चाहिँ म मान्दैन क्या, वास्तविक चाहिँ हेर्नुहोस्, सामान्य चाहिँ यसलाई चाहिँ जोकिङको रूपमा मानिँदैन वास्तविक छ। के हो भन्नुहुन्छ भने मैले अस्ति सङ्घमा अफिसरमा एक नम्बर निकाल्ने यहीँ आएर तपाईँलाई भनेको छ। कृषिबाट हेर्नुहोस् त, हिजो अस्ति कता गण्डकी कता नाम निकाले यहीँ आएर तपाईँ जानुभएको छ। आज भेटनरीबाट एकमा निकाल्ने यहीँ आएर जानुभएको छ, बुझ्नु भएको छ नि। एकमा निकाल्नेको लिस्ट त त्यतातिर हेरिदिनु होला, बुझ्नु भएको छ, त्यहाँ सबै ए कहाँ हो भन्ने कुरा त्यहाँ छ। त्योभन्दा अलिक बढी हेर्नुपर्छ भने उता पनि हेरिदिनु होला, वास्तविक छ। त्यो भएर के हो भन्नुहुन्छ भने नाम ननिस्किने भन्ने विषय हुँदैन। मैले यति कुरा राख्छु र भाइले ठ्याक्कै चाहिँ यो एक नम्बर निकाले चिज के अरे, त्यो सूत्र के रहेछ, सूत्र चाहिँ भनिदिनु पर्ने भयो क्या।
फर्मुला।
अलि सुन्दैन, अलि ठुलो स्वरले।
मेरो नाम प्रेम बहादुर बाग, घर चाहिँ सुदूरपश्चिम प्रदेश, डोटी जिल्ला, आदर्श गाउँपालिका, वडा नम्बर 7। अनि मेरो डिप्लोमा पढाइ चाहिँ मैले सेती प्राथमिक शिक्षाबाट गरेको जुलाई 2 मा।
अलि ठुलो स्वरले।
अनि यो खास पढाइको कुरा भन्दाखेरि मैले भनेको थिएँ होइन, के भन्ने
बाघ
आफूले जति पढाएको छ आफूलाई क्याप्चर गर्न सक्नु पऱ्यो। अब 24 घन्टा पढाएको के अरे 12 घन्टा पढायो हुन्छ नि, आउँदैन, गफ दिन्छ होइन। यता आएर भनिहाल्छ म भात नखाएर पढाएको छु, यो नखाएर पढाएको छु, त्यो गफ दियो होइन, कति तर पढ्न चाहिँ पढ्नु पऱ्यो होइन, कन्टिन्युटी दिनु पऱ्यो, लगातार दिनु पऱ्यो। आज क्लासमा पढाएको छु, रुममा गएर पढ्नु पऱ्यो, ध्यान दिएर पढ्नु पऱ्यो। त्यही हो। मैले चाहिँ लोकसेवा दिन भनेको 2080 सालदेखि सुरु गरेँ। पोस्टर दिएँ, सुरु सुरुमा थियो। फर्स्टचोटि क्लास लिने बेला त्यो एमसिक्यू पनि थिएन, के अरे लिखित पनि थिएन, जिके पनि थिएन, आइक्यू पनि थिएन, उत्तिकै क्लास लियो। उत्तिकै क्लास लिएँ। त्यसपछि यहाँबाट क्लास लिएर घर गएँ। घर गएपछि त्यहाँ गण्डकी फर्म खुल्यो, त्यहाँ फर्म खुलेर चाहिँ जिके आइक्यू राखिदिएको थियो। जिके आइक्यू राखिदियो, न आफूले जिके आइक्यू पढाएको छ न केही छ। त्यसपछि क्लास गएँ, यता हिमालयमा कन्ट्याक्ट गरेँ। अनि 2001 मा चाहिँ क्लास ल्यायो, के अरे दसैँ अफरमा आयो। त्यसपछि क्लास लिएँ, त्यसपछि हिमालयमा एक्जाम दिएँ, फेरि उता गण्डकी एक्जाम दिएँ, फर्ममा त्यहाँ खुलेको थियो। एमसिक्यू त राम्रै भएको थियो, तर लिखित चाहिँ सुरु सुरुमा हुनाले क्लास पनि ल्याएको थिएन, गर्न सकेन। चारवटा लिखित दिएको थिएँ मैले प्रथम क्षेत्रमा। अनि त्यसपछि नाम आएन। त्यसपछि त्यो साल लुम्बिनीमा पनि एक्जाम दिएँ, लुम्बिनी एक्जाम दिएको थिएँ। त्यहाँ लुम्बिनीमा चाहिँ नाम आउँछ भनेर चाहिँ रुमबाट सामान लगेर घर गएको थिएँ। थाहा थियो कि मलाई आउँछ भन्ने लागेको थियो, तर नाम आइदिएन। आउने त लागेको थियो, तर सामान सब लगेर रुम छोडेर गएको थिएँ र गएँ, नाम आएन। त्यसपछि 6 महिना घर बसेँ मैले। 6 महिना घर बसेँ, मतलब मजाले बसेँ, विदेश जाने यहाँ होइन। त्यसपछि दसैँसम्म रमाइलो गरेँ, घर बसेँ। त्यसपछि दसैँ पछाडि चाहिँ फेरि म यहाँ आएँ काठमाडौँ। फर्म अनि काठमाडौँ आएँ। काठमाडौँ आएर चाहिँ अनि नन स्टप पढायो। त्यसपछि चाहिँ पढ्नु पऱ्यो के लागि पछि के अरे गण्डकी फर्म खुलेको थियो नि त। गण्डकी फर्म खुलेको गण्डकी दिएँ। त्यसपछि गण्डकी 5 तहमा पनि नाम आयो।
अलि
त्यसपछि गण्डकी 5 तहमा नाम आउँदाखेरि इन्टरभ्यूमा पनि नाम त आयो।
त्यस्तो।
अनि त्यसपछि इन्टरभ्यू पनि दिन गएँ। इन्टरभ्यूको बैकबाट 1 नम्बर खुल्याएको रहेछ। अब गण्डकी नाम आउँछ भने फेरि कोसी पनि एक्जाम दिनु गएँ। मलाई फिक्स लागेको थियो आउँछ भने, मैले टोटल क्यालकुलेसन गरेर 136 नम्बर निकालेको थिएँ आफ्नो, तर पछि चाहिँ 135 आएको रहेछ, 135 पोइन्ट समथिङ आएको थियो। तर 136 चाहिँ निकालेको थिएँ कि मैले आफैले आफूले क्यालकुलेसन गरेँ। अनि त्यसपछि त्यहाँ गण्डकीमा नाम आउँछ भने आफूलाई त विश्वास हुनु पऱ्यो नि त आफूले दिएको विषयमा। अनि कोसी चाहिँ एक्जाम दिन गएन, पहिलो दिएँ, दोस्रो दिन गएन, किनकि म त्यहाँ आउँदा खालि किन बसेको भनेर आएको थिएँ होइन। अनि गएन, फेरि त्यहाँ गर्मी लास्ट लागेको थियो, नम्बर आएको थियो। अनि त्यसपछि चौथो तहको चाहिँ आश पनि गरिरहेको थिएन खास भन्ने हो भने, किनकि खासै चौथो तहको कहिले एक्जाम दियो भने पनि मलाई याद छैन।
सँगै इक्जाम थियो, पाँचौँको पनि अब लगभग एक महिनाको फरकमा होला इक्जाम थियो। अनि पाँचौँमा इक्जाम थियो, यो भाइ मसँग बसेको थियो, बाहिर आएर भन्न लाग्यो मेरो यस्तो यस्तो भने मैले बाहिरनिर भने यस्तो यस्तो भन्यो। अनि मैले यसलाई भने त्यो नाम फिक्स आउँछ चिन्ता नगर्नु भने मैले यहीँनिर भने त्यो 7-8वटा क्वेसन भन्यो, यो यो भन्यो। अनि ल भनेको थियो, जे जे भनेको थियो सब मिल्यो क्या। मलाई पनि त्यो थाहा थियो 100% थाहा आयो भन्ने, अरू त मलाई खास थाहा भएन। अनि त्यसपछि आयो पाँचौँमा के अरे चौथोमा नाम आउँछ भने मलाई आफै थिएन। अब के गर्नु, रिजल्ट आएर त अनि साथीले फोन गर्यो, घुम्न जानु लाग्यो हामी त्यति बेला बेलुकातिर फोन गरेँ। अनि ल बधाई छ भन्यो, कहाँ अस्ति वैकल्पिक फालेको थियो नि त पाँचौँ तहमा, अनि कोही छोडेर सिफारिस भयो कि जस्तो लाग्यो। अनि के पनि चौथोमा नाम आयो भने चौथोमा नाम नआयो होला जस्तो लागेको थियो, तर आर्मी चाहिँ आएको थियो, मलाई पनि थाहा थिएन जस्तो लाग्यो। अनि त्यसपछि अस्ति नै अनि पाँचौँको इन्टरभ्यू दिने बेला चाहिँ मस्तले पढेँ हो, धेरै पढेँ, पाँचौँको इन्टरभ्यूको तयारी गरेँ, वैकल्पिक फालिदिएँ। चौथौको बेला त अनि मतलब भयो, कहिले यहाँ घुम्न कहिले त्यहाँ घुम्न गयो। पढ्न चाहिँ अब यस्तो हो, दिउँसभरि घुमे पनि रातभरि चाहिँ पढ्ने हो, पढ्ने चाहिँ पढ्यो। तर अस्ति इन्टरभ्यू दिन गएँ, अनि त्यहीँ लोकसेवा इन्टरभ्यू दिने एउटा सर हुनुहुन्थ्यो, सोध्यो कहाँ कहाँ इक्जाम दिनुभएको छ, के के छ भने, अनि यहाँ दिएको थियो। अनि यस्तो अस्ति यहाँ नाम आएन भने आउन त आएको थियो, तर अलि वैकल्पिकमा खोजियो भने ल ठिक छ, मेरिटमा बेलामा छोडाइदिन्छ भने। अनि त्यसपछि आएँ, हिजो पनि आएँ, 12 बजीदेखि आएको थियो कि चेक गर्न, दिउँसो 12 बजीदेखि आएको थियो कि आउँछ भने 100% थाहा छ। 12 बजी हेर्छु, 12:30 बजी हेर्छु, 1, 1:30, 4 बजी, 4:30 बजीसम्म हेरेको हेरेँ। एकचोटि अब कहीँ जाने मन लागेन।
तिनैजना सँगै बसेर हेरे हो?
तिनै यो भाइ त अस्ति खसेको हो, मेरो पार्टनरसिप हो होइन।
हो। ए,
अनि हेरेँ हेरेँ 4 बजी आएँ। त्यसपछि अब सुरुमा त्यस्तो खासै केही त्यति बेला केही लागेन, एक सासै बजायो पहिला
पुरै भने म सुतिरहेको छु, खाना नास्ता खाइरहेको
लाग्यो हेर त्यो सर यस्तो त्यो यो त्यो भन्नु भन्दा नि पढ्न चाहिँ पढ्यो होइन। अब त्यो 24 घन्टा पढेर पनि भएन, घुमेर पनि भएन, दिउँसभरि घुमेको छ भने राति आएर चाहिँ मजाले रातभरि पढ्नु पऱ्यो, त्यति हो। अरू त अब भन्नाले त
अनि तपाईँहरूलाई क्लासमा पढाएको उसो त फोकस गरेर
क्लासमा यस्तो छ, मैले जो यो हिमालयको नोट छ नि, त्यो नोट बाहेक मैले बुक त मसँग एउटा पुरानो बुक पनि छ, मैले सुरुमा क्लास लिनुभन्दा अगाडि किनेको थियो, तर मैले बुक चाहिँ सकिन्जेलसम्म फलो गरेँ।
के यसो भन्नु,
अनि त्यसपछि मसँग जो क्लासमा लेखा नोट थियो नि, त्यो एउटा नोटलाई कम्तीमा मैले लगभग 20-25 चोटि चाहिँ प्रतिदिन लास्टमा सकिदिएको छु। म नोट पनि बनाउन मोबाइलमा बरु पिडिएफ हानेँ मोबाइलले, अनि मोबाइलमा चाहिँ त्यही हुन्छ, त्यो हुन्छ नि फोटोहरू, तिनीहरू चाहिँ त्यहीबाट पढ्ने हो। अनि नोट बनाउनु फेरि मलाई त्यसो अप्ठ्यारो भएको लेखेर पढ्ने, लेखेर पढेपछि हुन्छ, पढ्ने भने पढेपछि त्यही हिसाबले।
त्यो नोटले तपाईँ नोट पढेपछि तपाईँले अरू हेर्न पर्ने रहेछ कि रहेनछ भन्ने कुरा केही
नयाँ डाटाहरूको लागि चाहिँ हेर्नु पऱ्यो, अब बाँकी अरू कुराहरूको लागि त नोट चाहिँ इनफ हुन्छ।
ए रिटर्नको लागि।
रिटर्नको लागि त यस्तो छ, मैले क्लास खास भन्यो भने रिटर्न क्लास लिइनँ, मैले आफैले त्यो जो त्यो नोट छ नि त्यही नोटबाटै अब आफै आफै क्वेसन बनाएर अनि त्यहीबाटै प्र्याक्टिस गरेँ। तर थियो त्यसमा अलिकति कम थियो, किनकि पहिला एमसिक्यू मात्रै थियो नि त, पछि रिटर्न थप्यो। अनि त्यसपछि त्यहीबाट लेखेँ, अनि बुकहरूबाट पनि हेरेँ। बानी चाहिँ मेरो के हो भने कि लेखेर पढ्ने हो, उत्तिकै म सक्दैन, अनि अलिकति बोलेर पनि पढ्ने हो कि साइलेन्ट पढ्छ नि, साइलेन्ट सक्दैन, फेरि बोलेर पढ्ने हो। अनि यहाँनिर गीत लाग्यो भने मलाई मतलब हुँदैन, त्यो चाहिँ
अनि डिस्कस गर्नुहुन्थ्यो दुईजना सँगै बसेर?
सँगै बस्ने मेरो पार्टनर हो, अर्को हुन्छ
हामी दुईजनासँग म
रुम पार्टनर त्यहाँनिर मोबाइल चलाएर आउँछ, 3 घन्टा लाएर आउँछ, साउन्ड निकालेर म किताब पढ्न लाग्छु, मलाई मतलब हुँदैन कि मलाई चाहिँ त्यसो हुँदै पढ्ने होला। अब कति बेला यसो झ्याउ लाग्यो बेला चाहिँ हेरिन्थ्यो।
अनि त्यो रिजल्ट आयो, ठ्याक्क रिजल्ट आउँदा 1 नम्बर रिजल्ट देख्नुभयो।
यस्तो थियो सर, म अस्ति वैकल्पिक पढाएको थिएँ, अनि सुरुमा नाम सेकेन्ड टक्क झ्याप्प हेर्दा होइन, सुरुमा हेरेर फेरि त्यो एक नम्बर थियो नि त, फेरि यो वैकल्पिक हो कि भन्ने लाग्छ लाग्नु त त्यो थियो, तर खुसी लाग्यो,
अनि कस्तो फिल भयो त्यसपछि ट्याक्क 1 नम्बर नाम देख्दाखेरि चाहिँ?
खुसी लाग्यो, खुसी नै लाग्यो।
पहिलो फोन कसलाई गर्नुभयो,
पहिलो फोन चाहिँ बुवा आमालाई
के गर्नुभयो? अनि बुवाले आमाले के भन्नुभयो तपाईँलाई?
ठिक छ, त्यही मात्र हो कि अरू बाँकी केही छ कि गर्नुपर्ने भन्नुभयो। अस्ति पनि पाँचौँमा भएको थिएन नि त, फेरि अझ केही छ कि फर्दर प्रोसेसहरू भन्नुहुन्छ नि त, होइन सब भइसक्यो, अब लगभग लगभग हुन नि भयो भन्नुभयो।
ल ठिक छ। कुनै दिन चाहिँ गाली खाएको याद चाहिँ छैन?
गाली चाहिँ एक दिन चाहिँ तपाईँले पेपर च्याप्नु भयो, मेरो नम्बर कम आएको थियो,
कति आएको थियो?
15 प्लस मिलाउनेको चाहिँ नच्यात्ने, तल मिलाउनेको चाहिँ च्यात्ने भन्दा फेरि मेरो प्लस चाहिँ मिलाएको थियो, तर यहाँ चेक गर्ने हुन्छ नि, अहिले खै चेक गर्ने मान्छेले चाहिँ 13 मिलाइदिएको थियो कि, मलाई याद छ यहीँनिर बसेको थियो, त्यसको मागेको थिएँ कपी, फेरि नामको सर्ट नाम लेख्नुपर्छ नि त, अन्त त्यसो च्यातिदिनु भएको थियो, त्यतिको गाली।
त्यति बेला मन कस्तो भएको थियो?
त्यसो मलाई फिक्स थाहा थियो मैले 15भन्दा माथि मिलाएको छु, त्यहाँ त्यो चेक गर्ने मान्छे चाहिँ मिस्टेक गरेर नि त, 15भन्दा माथि मैले फिक्स मिलाएको थिएँ, मलाई थाहा थियो। अनि मेरो साथी थियो कि त्यहाँनिर अघिल्लो साल पोस्टिङ भएको थियो, अनि ठ्याक्क त्यहाँनिर त्यो चेक गर्ने मान्छेले 13 मिलायो। अब नम्बर त हजुरले चेक गर्नुहुन्न नि त, त्यहाँ जति नम्बर ल्याएको त्यही आधारमा लेख्नुहुन्छ, त्यहाँ 13 नम्बर लेखिदिएँ, 13 पछि च्यातिदिएँ।
गाली गर्दै जानुभयो कि नै?
गाली त गरेन, अब के गाली गर्छ किन मलाई चाहिँ थाहा थियो, म पेपर पनि लगेर गएको थिएँ, मेरो पार्टनर थियो, उनीहरू सेम क्याटेगोरी थियो नि त।
ल ठिक छ। अनि घरमा को को हुनुहुन्छ?
आमा बुवा अनि
ठिक छ। अनि।